थापाथलीका सुकुम्बासी बस्ती आज नेपाल सरकारले डोजर लगाएर त्यहाँनिर हटाएको छ र सुकुम्बासी बस्ती आज भत्काएको छ। थापाथलीको सुकुम्बासी बस्ती जति पनि थिए आज नेपाल सरकारले डोजर लगाएर हटाएको हो र त्यहाँका सुकुम्बासी बस्तीलाई हटाएको हो र नेपाल प्रहरी र नगर प्रहरीको त्यहाँ टोलीले सबै सुकुम्बासीहरूको सरसामानलाई ओसार पसार गर्नुको निम्ति मद्दत गरेको थियो र सुकुम्बासीहरूलाई त्यहाँ आफ्नो सामानहरू खाली गराउनुको निम्ति र सुकुम्बासीलाई त्यहाँदेखि अन्यन्त्रै उनीहरूलाई सार्नुको निम्ति मद्दत गरेको थियो र नेपाल सरकारले अथवा बालेन सरकार र महानगरपालिकाको मिलेमतोमा उनीहरूलाई स्थानान्तरण गरिएको छ र उचित व्यवस्थापन र बस्न ठाउँ पनि दिएको छ। र आज काठमाडौँको मनोहर किनारमा रहेका नदी किनारका सुकुम्बासीहरू सबैलाई हटाइएको छ र स्थानान्तरण गरिएको छ। र बालेन सरकारले भनेका छन् जति पनि वास्तविक सुकुम्बासीहरू छन् उनीहरूलाई हामी बस्न ठाउँ र जग्गा घर सबै दिनेछौँ, तर त्यहाँनिर सुकुम्बासी भन्दा बेसी हुकुमबासीहरू थिए र उनीहरूले हुकुमबासीहरूले त्यहाँनिर घर टहराहरू बनाएर मासिक 4000 देखि 8000 सम्म त्यहाँनिर मानिसहरूलाई भाडामा राख्थे र त्यो पैसाहरू असुली गरेर खाइरहेका थिए र त्यस कारणले गर्दाखेरि त्यहाँनिर सुकुम्बासी भन्दा पनि धेरै हुकुमबासी थिए। तर जति पनि सुकुम्बासीहरू त्यहाँनिर छन् अथवा त्यहाँ सुकुम्बासी वास्तविक सुकुम्बासी जति पनि छन् वास्तविक सुकुम्बासीलाई पहिचान गरेर उनीहरूलाई घर जग्गा दिलाउने हामी गर्छौँ भनेर सरकारले भनेको छ र काठमाडौँ महानगरपालिकाले पनि उनीहरूलाई उचित स्थानमा आज स्थानान्तरण गरेको अवस्था छ। र काठमाडौँ महानगरपालिकाका अथवा काठमाडौँभित्र रहेको मनोहर नदीको किनारे वरिपरि अथवा थापाथलीका सुकुम्बासी सबैलाई आज नेपाल सरकारले हटाएको अवस्था छ र त्यसमा निकै ठुलो मद्दत नेपाल प्रहरी र नगर प्रहरीले गरेको छ र यो धेरै नै समय अथवा सभ्यता र धेरै नै राम्रो तरिकाले यो टहरा भत्काइएको छ र आजको यो सुकुम्बासी बस्तीलाई हटाउनको निम्ति कुनै पनि किसिमको त्यहाँनिर झडपहरू अथवा त्यहाँनिर कुनै पनि घटना हुनु पाएन र नेपाल सरकारले निकै सही तरिकाले यो सुकुम्बासी बस्तीलाई हटाएको छ र सबैलाई हौसला दिएको छ कि वास्तविक सुकुम्बासीको क्षतिपूर्ति सबै दिइनेछ र उनीहरूलाई उचित स्थान दिइनेछ। तर त्यहाँनिर वर्षौँदेखि आफ्नो सम्पत्ति अन्य जिल्लाहरूमा पनि जग्गा जमिन भएका व्यक्तिहरू जो धनाढ्य व्यक्तिहरू छन् त्यहाँनिर सुकुम्बासी हुँ भनेर बसिरहेका थिए र टहराहरू बनाइरहेका थिए र सरकारी जग्गा र नदी किनारका जमिनहरू अतिक्रमण गरिरहेका थिए र त्यस्ताहरूलाई हामी हटाउनको निम्ति यो कदम चालेका हौँ। र सुकुम्बासी बस्तीको कारणले गर्दाखेरि नदी नालाहरू फोहोर र दुर्गन्धित बनिरहेको थियो र त्यही दुर्गन्धितको कारणले पनि काठमाडौँ महानगरपालिकामा विभिन्न किसिमका रोगहरू, हैजाहरू र रूढीहरू त्यहाँ सङ्क्रमण हुँदै आइरहेको थियो र त्यसलाई पनि सफा सुग्घर गर्नुको निम्ति यो बालेन सरकारले यो कदम चालेको भनेर सरकारले बताएको छ। र अब त्यहाँनिर सबै कुराहरू सफा गरिनेछ र त्यहाँनिरको सबै कुराहरू व्यवस्थित बनाइनेछ भनेर बालेन सरकारले भनेका छन्। र आजको यो टहरा भत्काइ अथवा सुकुम्बासी बस्तीलाई भत्काएको त्यो घटना देखेर नेपालभरिका जति पनि सुकुम्बासीहरू छन् नआत्तिनु नडराउनु भनेर बालेन शाहले भनेका छन्। बालेन शाहले म चुनाव अगाडि जति पनि प्रतिज्ञा म गरेको छु त्यो पुरा गर्नेछु र वास्तविक सुकुम्बासीले जग्गा पाउनेछन् र नेपालभरिको समस्या बेग्लै हो तर काठमाडौँ यो थापाथली र मनोहर किनारको समस्या बेग्लै हो भनेर बालेन शाहले स्पष्ट पारिदिएका छन्। र नेपालका राजनीतिक दलहरू र पार्टीका नेताहरूले पनि भनेका छन् सुकुम्बासी बस्तीलाई हटाउनुको निम्ति राजनीतिकरण गर्नु हुँदैन, यो राम्रो कुरा हो। सभ्य र भव्य र सही तरिकाले निकास र विकास र सफा सुग्घर बनाउनुको निम्ति सरकारलाई काम गर्न दिनुपर्छ। सरकारले सही अथवा वास्तविक सुकुम्बासीलाई क्षतिपूर्ति दिन्छ र जुन सुकुम्बासी होइनन् उनीहरूलाई त्यहाँदेखि हटाइएको हो र सरकारलाई काम गर्न दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि भनेका छन्। यता राप्रपा पार्टीका नेता कमल थापाले पनि आज भनेका छन् कि सरकारलाई काम गर्न दिनुपर्छ, राजनीतिकरण गर्नु हुँदैन भनेर पनि आज भनेका छन्।